मनोरम यो प्राङ्गणमा हाम्रो यो भरतपुर महानगरपालिकाको यो प्रदर्शनी केन्द्र पनि हो। यो ठाउँमा 15 दिनसम्म चितवन जिल्ला खेलकुद विकास समितिले आयोजना गरेको छ। असाध्यै भव्य सभ्य र अहिलेसम्मकै इतिहासमा हेर्ने हो भने ऐतिहासिक खेलकुद महोत्सव, बृहत एउटा व्यापारिक महोत्सवको रूपमा यो सम्पन्न भएको छ। सर्वप्रथम म चितवन जिल्ला खेलकुद विकास समितिलाई, आयोजक संस्थालाई भरतपुर महानगरपालिकाको तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अघि एसपी साहबले पनि भन्नुभयो, धेरै नै भव्य भयो, सभ्य भयो, अनुशासित भयो, त्यस्तो कुनै खालको अप्रिय घटनाहरू घटेनन्। एउटा भद्र शालीन ढङ्गले 15 दिनसम्म यति बृहत व्यापक एउटा जनमानसको उपस्थितिमा विभिन्न खेलाडीहरूको सहभागितामा खेलकुद प्रतियोगिता सहित व्यापारिक मेला यो आयोजना भयो र सम्पन्न भएको छ। त्यसप्रति सम्पूर्ण यहाँ जो जो हुनुहुन्छ, हाम्रो जिल्ला खेलकुद विकास समिति त हुनुभयो, त्यसका अध्यक्ष राजन कार्कीजी हुनुभयो, त्यो बाहेक पनि यसको संयोजकको हिसाबले र यो मेला सम्पन्न पार्नका लागि विभिन्न तह र तबका विभिन्न सामाजिक सङ्घ संस्था, विभिन्न यहाँका तह र तबकाका जनसमुदायहरूको जुन खालको साथ र सहयोग रह्यो, त्यसले गर्दाखेरि यो भव्य बन्न सफल भयो। त्यसका लागि पनि सहयोगी सङ्घ संस्थाहरूलाई पनि सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सुरक्षाको बन्दोबस्त, राम्रो बन्दोबस्त गरेर जुन खालको एउटा सुरक्षित भयरहित ढङ्गबाट यो महोत्सव सम्पन्न गर्नका लागि भूमिका खेल्नुहुने सुरक्षा निकायका सबैलाई पनि स्थानीय सरकारको तर्फबाट, भरतपुर महानगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित जनसमुदायहरू, आज भरतपुर महानगरपालिका यहाँनिर देशकै एउटा मध्यभागमा रहेको यो ठाउँ विकास र पूर्वाधारले एउटा फड्को मारेकै छ। यहाँ सबै हिसाबले हामी यहाँका हरेक गतिविधिहरू, खेल गतिविधिहरू, यहाँका पर्यटकीय गतिविधिहरू, यहाँका विभिन्न मेला महोत्सवहरू हरेक भइराखेका छन्। यही प्राङ्गणमा पनि हप्तै पछि विभिन्न खालका कन्सर्टहरू हुने गरेका छन्। यो बाहेकका भरतपुरका अन्य ठाउँहरूमा पनि एकादशी मेला, माघे सङ्क्रान्ति मेला, विभिन्न चाडपर्वमा हुने मेला महोत्सवहरू, विभिन्न सांस्कृतिक समारोहहरू, विभिन्न खेल प्रतियोगिताहरूले गर्दाखेरि भरतपुर महानगरपालिका यो खालका विभिन्न गतिविधिहरू, सामाजिक गतिविधिहरू गर्ने, विभिन्न खालका गतिविधिहरू गर्ने पालिका मध्ये एउटा अग्रणी पालिकाको रूपमा रहेको छ। आज भरतपुर महानगरपालिका स्थानीय सरकार विभिन्न सामाजिक सङ्घ संस्थाहरूलाई एउटा अभिभावकको रूपमा आफूले गर्नुपर्ने कर्तव्यमा कहिले पछाडि परेको छैन। सबैलाई एउटा अभिभावकत्व भूमिका महानगरपालिकाको तर्फबाट निर्वाह भएको छ। यसरी नै विगतमा पनि अहिले जो भइराखेको छ, भोलिको दिनमा पनि सरकारको तर्फबाट र अभिभावक बन्नुपर्छ भन्ने ठानेर विगतदेखि नै भरतपुर महानगरपालिकाको तर्फबाट यो खालको हामीले एउटा समन्वय, सहजीकरण र सहयोग प्रदान गर्दै आइराखेका छौँ। सायद चितवन जिल्ला खेलकुद विकास समितिले पनि यो अनुभूति गर्नुभएको छ भन्ने हामीले महसुस गरेका छौँ। आदरणीय उपस्थित जनसमुदायहरू, आज भरतपुर महानगरपालिकामा विकासले एउटा फड्को मारेको छ। देशैभरि विकासको एउटा मोडेल, भरतपुर विकास मोडेल भनेर एउटा त्यो खालको सन्देश हामीले भरतपुरबाट दिन सफल भएका छौँ। राम्रो काम भएको छ, सबैतिर हामी नतिजामा उत्कृष्ट छौँ, कार्य सम्पादनमा उत्कृष्ट छौँ। हामी जनतालाई सेवा प्रवाह गर्ने सन्दर्भमा पनि हामी जनताको सेवालाई सर्वोपरि ठानेर हामी आफ्नो कार्य सम्पादन गरेका छौँ। हामी जनप्रतिनिधिहरू, जनताका सच्चा प्रतिनिधिको रूपमा हामी अहोरात्र हामी कुनै पनि दुःख सुख आरो अब्रो अप्ठ्याराहरूलाई पनि चिर्दै जनताको एउटा सेवक भएर अगाडि बढ्दै गर्दाखेरि आज भरतपुर महानगरपालिकामा भर्खरै भएको एउटा आन्दोलन, युवाहरूको आन्दोलन, जिन्जी आन्दोलनको नाममा त्यहाँभित्रका कतिपय घुसपैठियाहरू, अराजक तत्त्वहरूले हामी यसरी काम गर्दै गर्दाखेरि हाम्रो मनोबललाई कमजोर बनाउने, हाम्रा यो काम गर्ने हाम्रो इच्छा शक्तिलाई अलिकता भए पनि तुषारापात गर्न सकिन्छ कि, हाम्रो मनोबललाई अलिकति खस्काउन सकिन्छ कि भनेर ती खालका अराजक तत्त्वले हाम्रो महानगरपालिका परिसर, हाम्रो महानगरपालिका कार्यालय सखाप बनाएको छ। हाम्रा निजी सम्पत्तिमाथि आगो लगाइएको छ, हाम्रो मनोबललाई कमजोर पार्न खोजिएको छ र पनि हामी कति पनि विचलित भएका छैनौँ। हामी फेरि पनि जनताका सेवक हौँ, सेवक भएर अगाडि बढ्छौँ भन्ने हाम्रो दृढ सङ्कल्प र प्रतिबद्धता रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। पालिकाले कहाँनिर हामी चुक्यौँ त नि, हामीले यत्रो ठुलो सजायको भागीदार हुनुपर्ने कारण के हो भन्ने हामीले खोज्दाखेरि पाइराखेका छैनौँ। हामीले जनताको काम गरेनौँ कि, हामीले भ्रष्टाचार गऱ्यौँ कि, हामीले अनियमितता व्यतिथिहरू व्यापक मौलायो कि, त्यो त केही पनि छैन। हाम्रो कार्य सम्पादन उत्कृष्ट भएको।
छ, विकासले तीव्र फड्को मारेको छ। सबै हेर्दाखेरि सबै राम्रो छ। यहाँका किसान खुसी खुसी छन्, यहाँका विभिन्न तह र तबकाका यहाँका निजी क्षेत्रहरू, यहाँका विभिन्न सङ्घ संस्थाहरू, यहाँका आम जनमानसहरू त्यति धेरै दुखी हामीले अनुभूति गरेका छैनौँ। हामी त अहोरात्र रात दिन जनताको साथमा छौँ नि त। हुँदाखेरि कसैको त्यस्तो खालको ठुलो जनगुनासो पनि छैन। किन यसो भयो भन्दाखेरि हामीले उत्तर पाउन सकेका छैनौँ। आज जनताको प्रतिनिधि कस्तो हुनुपर्छ त नि भन्दाखेरि पनि छैन। के अहिले हामी भरतपुर महानगरपालिकामा पहिलो कार्यकाल दोस्रो कार्यकालमा जनताको प्रतिनिधि हुँदै गर्दाखेरि योभन्दा कस्तो मेयर आउन पर्ने हो त भरतपुरमा? योभन्दा राम्रो मेयर ल्याओस् भरतपुरले आउने दिनमा म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। योभन्दा अझ अब्बल अझ राम्रो जनताको पक्षमा समर्पित भएर जनताको एउटा भावनालाई बुझेर यो ठाउँको अझ फड्को विकासले चौतर्फी फड्को मार्ने खालको नेतृत्व आगामी दिनमा आउन सकोस् म शुभकामना दिन चाहन्छु। फेरि पनि जुन खालका गतिविधिहरू भएका छन्, ठिक छ, आन्दोलनकारीहरूको जायज मागलाई हामी सबैले मनन गर्नुपर्छ। भरतपुर महानगरपालिकाले पनि मनन गरेकै थियो, हामीले विगतमा पनि गरेका थियौँ, आन्दोलनको क्रममा पनि हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ, जायज मागहरू सम्बोधन राज्यले गर्नुपर्छ भनेका थियौँ। भन्दा भन्दै पनि यस्तो खालको अवस्था आउनु धेरै नै दुःखदायी अवस्था हो। आखिर जनप्रतिनिधिले गर्ने के त नि? के हो गर्न पर्ने? लुट्नु पर्ने हो कि राज्यको सम्पत्ति दोहन गर्नुपर्ने हो कि जनतालाई ठग्नु पर्ने हो कि ढाँट्नु पर्ने हो कि? आज हामीले जनतालाई गरेको बाचाहरू आज भरतपुर महानगरपालिकामा पुरा नभएको के छ म भन्ने गर्छु। के चाहिँ पुरा भएन त नि? बाटाघाटा बनाउँछौँ भनेका थियौँ, बनायौँ। अब बाटाघाटा भरतपुर महानगरपालिकालाई सुन्दर एउटा पूर्वाधारले सुसज्जित महानगर बनाउँछौँ भनेका थियौँ, एउटा आधुनिक सहरको रूपमा विकास गर्छौँ भनेका थियौँ। बाटाघाटा बनेका छन्, बिजुली बत्ती भएको छ, खानेपानी भएको छ, शिक्षा स्वास्थ्य भएको छ। यहाँका हरेक गतिविधिहरू हेर्दाखेरि एउटा पर्यटकीय गतिविधि भएको छ। यहाँका पर्यटन अब यहाँ आउने बाह्य र आन्तरिक पर्यटकहरू भरतपुरमा आउनुभएको छ, रमाउनु भएको छ। यही ठाउँमा पनि एउटा खेलकुद पर्यटकको विकास गर्ने उद्देश्यले चितवन खेलकुद विकास समितिले, चितवन जिल्ला खेलकुद विकास समितिले खेल पर्यटनलाई प्रवर्धन गर्नका लागि, खेल पर्यटनलाई यो क्षेत्रलाई माथि उठाउनका लागि जुन जमर्को गर्नुभयो, यो पनि एउटा पर्यटकीय एउटा चाहिँ आकर्षणको एउटा थलोको रूपमा अगाडि बढाउनका लागि यहाँले टेवा प्रदान गर्नुभएको छ। यी सबै गतिविधिहरू हाम्रा यही हामीले विगतमा पहिलो निर्वाचन, दोस्रो निर्वाचन जनप्रतिनिधि भएर हामी यो गर्छौँ, हामी यो गर्छौँ जे भनेको छ सबै पुरा भएको छ। सायद हाम्रो कार्यकालमा हामीले बाचा गरेका ठुला ठुला योजनाहरू, जनताको बीचमा फस्केका योजनाहरू सबै पुरा भएको छ। पुरा नभएको लगभग लगभग 100% भन्दिनँ म, 90% कामहरू हामीले बोलेका कुराहरू हामीले पुरा गरेका छौँ। जनतालाई ठग्ने, जनतालाई झुठा आश्वासन दिने, जनतालाई अलमलमा पार्ने, गुमराहमा पार्ने हामीले गरेका छैनौँ। जो भरतपुर महानगरपालिकाले यसमा आफूलाई अब्बल ढङ्गले साबित गरेको छ भन्ने पनि हाम्रो प्रतिबद्धता हो। यसर्थ आदरणीय उपस्थित जनसमुदायहरू, हामीले विगतमा पनि कोरोना महामारीले थलिएको यहाँको आर्थिक अवस्थालाई, यहाँको आर्थिक मन्दी र जुन जनतामा निराशालाई केही हदसम्म माथि उठाउनका लागि स्थानीय सरकार भरतपुर महानगरपालिकाको तर्फबाट हामीले बृहद एउटा भरतपुर भ्रमण वर्ष आयोजना गरेर यहाँका निजी क्षेत्र, यहाँका व्यवसायीहरू, यहाँका विभिन्न तह र तबका जनमानसहरूलाई पनि कमसेकम उहाँहरूलाई अलिकति एउटा उत्साह जगाउनका लागि भरतपुर भ्रमण वर्ष आयोजना गर्यौँ। र यो पर्यटकीय क्षेत्र नारायणी नदी किनारलाई sea beach model, river beach मोडलको विकास भनेर हामीले अगाडि बढायौँ, पूर्वाधारको विकास गऱ्यौँ। यति रमणीय ठाउँ भएको छ। एउटा प्राकृतिक विपत्ति हो, कहिलेकाहीँ बाढीहरू हामीले नसोचेर आउँछ, अलिअलि क्षति पुर्याउँछ र पनि अहिले जति ठुलै क्षति भए पनि हामी यसलाई व्यवस्थापन गर्दै यो ठाउँ एउटा पर्यटकका लागि रोजाइको ठाउँ, विभिन्न मेला महोत्सव प्रदर्शनीका लागि सबैको रोजाइको ठाउँ यो बनेको छ। यसलाई पनि हामीले यहाँका विभिन्न सौन्दर्यकरणका काम, हरियालीका काम, यहाँ लाइटिङका कामहरू अगाडि बढाएका छौँ। अझ थप सुन्दर यो ठाउँलाई हामी बनाइराखेका छौँ। यहीँनिर नारायणी सिग्नेचर ब्रिज आजभन्दा 1.5 वर्ष अगाडि शिलान्यास भएर फेरि प्राविधिक त्रुटि भयो, डिजाइनमा समस्या भएर डिजाइनमा फेरि रिभ्यू गर्दाखेरि केही समय लम्बियो र पनि अब नारायणी सिग्नेचर ब्रिजले हाम्रो भरतपुरको आकर्षणलाई थप सौन्दर्य बढाउनेछ भन्ने पनि हाम्रो विश्वास हो। ती चिजहरू पनि हामीले जनताको बीचमा गरेका बाचाहरू सबै सबै पुरा भएका छन्। ठुला ठुला पूर्वाधारका योजनाहरू अगाडि बढेका छन्। अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला तपाईँ खेलाडी साथीहरूका लागि सबभन्दा ठुलो खुसीको कुरा, अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला अहिले एनपिएल काठमाडौँ टियु मैदानमा हुँदै गर्दाखेरि त्यहाँको आकर्षण हामी देख्छौँ। कति धेरै एउटा चाहिँ खेल जगतमा एउटा रक्त सञ्चार भएको छ। भोलि हाम्रो यही ठाउँमा त्यो खालको एनपिएल मात्र होइन कि अन्तर्राष्ट्रिय खालका विभिन्न प्रतियोगिताहरू यो ठाउँमा हुँदाखेरि।
यहाँका खेलाडीहरूमा आउने त्यो त्यति बेलाको दृश्य हामीले अनुभूति गर्न सक्छौँ। त्यसले गर्दाखेरि धेरै चिजहरू आज भरतपुर महानगरपालिकामा अन्तर्राष्ट्रिय स्तरको सिटी हल, अन्तर्राष्ट्रिय एक्सपो सेन्टर लगायतका पूर्वाधारका योजनाहरू अगाडि बढ्दैछन्। सहरलाई एउटा चाहिँ वातावरण मैत्री, सहरलाई एउटा उज्यालो सहरका योजनाहरूलाई पनि हामी अगाडि सारिराखेका छौँ। यी सबै चिजहरू अगाडि बढ्दाखेरि साँच्चै भन्नुपर्दाखेरि भरतपुर एउटा लोभलाग्दो सहरको रूपमा अगाडि बढ्नेछ। यहाँका निजी क्षेत्रहरू, यहाँका व्यवसायहरू, विभिन्न सङ्घ संस्थाहरू, यहाँका जनसमुदायहरू सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो जनप्रतिनिधि, एकजना मेयर, एकजना उपमेयर, यहाँका जनप्रतिनिधिहरूको मात्रै इच्छा शक्तिले त्यो सम्भव थिएन। यहाँहरूको पनि होस्टेमा हैसे सबैको साथ र सहयोगले गर्दाखेरि यो सम्भव भएको छ, भरतपुरको यो विकास सम्भव भएको छ भन्ने कुरामा आम भरतपुरवासीलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु नगर प्रमुख हैसियतबाट। र अन्तमा यो खेलकुद प्रतियोगिता, खेलकुद महोत्सव, यो व्यापारिक मेला एकदम भव्य सभ्य गर्न सफल हुनुभएको छ। चितवन जिल्ला खेलकुद विकास समिति, त्यसका अध्यक्ष आदरणीय राजन कार्कीज्यू र उहाँका टिम र यसको संयोजन गर्नुहुने आदरणीय एकदमै राम्रो संयोजन गरेर यसलाई एकदम भव्य विभिन्न टीका टिप्पणीहरू थियो कि विगत दिनमा हुने मेला महोत्सवलाई पनि यसले माथै गरिदियो कि, त्यसका लागि पनि बधाई भन्न चाहन्छु। विगतको भन्दा सबै भव्य सभ्य अनुशासित एकदमै उपस्थितिको हिसाबले पनि लाखौँको उपस्थितिमा यो महोत्सव हुँदाखेरि, लाखौँको जनमानसको सहभागिता हुँदाखेरि पनि केही छिस्रिक्क नभइकन यो खालको एउटा भव्यतापूर्वक सम्पन्न गर्नुभयो। पहिलो सुरुवात जिल्ला खेलकुद विकास समितिले यो सुरुवात पहिलो सुरुवातै एकदम भव्य भएको छ। आगामी दिनमा झन् सर्वोत्कृष्ट गर्नका लागि यहाँलाई त्यो खालको सफलता मिलोस् भन्ने पनि शुभकामना व्यक्त गर्दै सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।